चाहिँ परमेश्वरको प्रेमले चाहिँ कहिले डिमान्ड गर्दैन। अब बाइबलले भन्छ, यहाँनिर दोस्रो कोरिन्थीको किताबमा आउनुहोस्, जिजस क्राइस्टको प्रेमलाई पावलले डेमोन्स्ट्रेट गरेको छ, एपोस्टल पावलले डेमोन्स्ट्रेट गरेको छ हो। दोस्रो कोरिन्थीको किताब यहाँनिर आउनुहोस्, सेकेन्ड कोरिन्थियन्स आउनुहोस् हो। अनि त्यहाँदेखि 12 अध्याय आउनुहोस् हो, च्याप्टर 12 अनि 15। अब यो चाहिँ अब सुन्नुहोस् है, हामी क्रिस्चियनहरूले पनि चर्चमा सेवा गर्दै जाँदा भोलि पर्सि हाम्रो जवान छोराहरू बढ्दै जान्छ, हाम्रो यहाँ वृद्ध मान्छेहरूले पनि सेवा गर्दै जाँदाखेरि यस्तो हुन्छ कोही बेला गिभ एन्ड टेक भन्नुहोस् त। अब गिभ एन्ड टेक भनेको चाहिँ एक हातमा लेना दोस्रो हातमा देना भन्छ गिभ एन्ड टेक भनेको चाहिँ। त्यसले गर्दा कतिचोटि चाहिँ हाम्रो सेवा गराइहरू चाहिँ गिभ एन्ड टेक हुन्छ। तिमी चर्चमा आऊ अनि पो हामी आउँछौँ त, तिमी चर्चमा आइबस्यो भने अनि पो हामी भिजिटिङ आउँछौँ त, मदौरोले पनि माड खानु पऱ्यो नि अनि पो हामी आउँछौँ त भन्यो भने चाहिँ गिभ एन्ड टेक भयो। के भयो? त्यस्तो हुँदैन यो चाहिँ। सारा संसारको मान्छेले प्रभुलाई प्रेमै गरेको थिएन, तर प्रभुको प्रेमलाई इनिसिएट गरेर पहिला कलवरी क्रुसमा आएर झुन्डेर उहाँ मरिदिनु भयो। त्यो त मान्छेले आऊ आऊ भनेर बोलाएको हो कि आफै आएको? आफै आएको। त्यो त प्रेम चाहिँ कहिले पनि भोलिन्टरी हुन्छ अथवा स्वयं भित्रबाट निस्केर आउँछ, कहिले डिमान्ड गर्नु पाउँदैन। अनि बाइबलमा प्रेरित पावलले चाहिँ सेवा गर्दा यो प्रकारको स्पिरिट आत्मा हुनुपर्छ भनेर चाहिँ 12:15 पदमा लेखेको छ। कसैले नेपालीमा पढ्नुहोस्, त्यसको बादमा साइमल्टेनियसली इङ्ग्लिसमा पनि पढ्नुहोस्। ल
अनि म तिमीहरूका आत्माका निम्ति ज्यादै खुसीसित खर्च गर्नेछु र खर्चिनेछु पनि, चाहे मैले तिमीहरूलाई प्रशस्त प्रेम गरेर पनि मैले थोरै प्रेम किन नपाऊँ।
नपाउँ,
And I will very gladly spend and be spent for you, though the more abundantly I love you, the less I be loved.
देख्नु भयो? त्यो त यो स्पिरिट छैन भने चाहिँ, यो आत्मा छैन भने चाहिँ हाम्रो पनि के हुन्छ भनेदेखि चाहिँ गिभ एन्ड टेक मात्रै हुन्छ। मैले उसलाई कति साह्रो भिजिटिङ गरेँ, मैले दुःख पर्दा कति साह्रो बाँकी दिएँ, मैले बिमार हुँदा हेल्प गरिदिएँ, अहिले त त्यो मान्छे त यस्तो गर्दै पो हिँड्छ त। त्यो चाहिँ मान्छेको मात्रै माया भयो। के भयो? अहिले त त्यो मान्छे त आउनै छोड्यो। त्यस्तो गर्नु हुँदैन। हामीले प्रेम गरिबस्ने हो, त्यसले लात हिर्कायो भने प्रेम गरिबस्ने हो, त्यो मान्छे चर्च आएन भने भिजिटिङ जाइबस्ने हो, त्यो मान्छेले हामीलाई एक थप्पड हिर्कायो भने प्रेम गरिबस्ने हो। त्यो प्रकारको आत्माले सेवा गर्यो। त्यो प्रकारको कुरा अहिलेदेखि बच्चैदेखि जवानहरूले पनि सबैले बुझेको छ भनेदेखि चाहिँ कहिले चित्त पनि दुखाउँदैन, कहिले मन पनि दुखाउँदैन। त्यो मान्छेलाई त हामीले यस्तो गरेको नि दुःख पर्दा फर्स्टमा युएसए आउँदा केही थिएन कि हामीले सहायता गरेको, अहिले त फरक्कै बटारेर हिँड्यो भने चाहिँ त्यो चाहिँ उसले गिभ एन्ड टेक खोज्दै रहेछ। के खोज्दै रहेछ? हो, त्यो चाहिँ त्यस्तो मायाले कहिले पनि चर्च बनिँदैन, गरिबस्ने हो। अब यहाँ हाम्रो बुढाखाडाहरूले पनि सेवा आएन भने जाने हो, टुङ्लुङ्गै बेल बजाउने हो। कोही बेला टुङ्लुङ्गै बेल बजाउँदाखेरि यो मान्छे त फोन नगरी आएछ, ड्युटी हिँड्ने बेलामा भन्ला, मुखले नभने मनले भन्ला। त्यति बेला दैलोबाट प्रभु हाम्रो भाइ बहिनीलाई सहायता गरिदिनुहोस् आमिन भनेर जय मसीह गरेर जाने हो। फेरि भोलिपल्ट आउने हो, टुङलुङ पार्ने हो। त्यसो गरिबसेपछि त्यसो गरिबसेपछि गरिबसेपछि एक दिन उसको हृदय पग्लिन्छ कि पग्लिँदैन? मैले कहिले एटेन्सन दिइनँ यो बुढोलाई, यो बुढोलाई चाहिँ केही साह्रो बितेको, जहिले आएर हामीहरूको घरमा प्रार्थना गरिदिन्छ भनेर त्यो प्रेमले मात्रै तान्न सकिन्छ, अरू केही उपाय छैन। अब मिठो मिठो खुवाउँ भन्दा सबै घरमा मिठै छ यहाँ, हो कि होइन भन्नुहोस् त? लुगा दिउँ भन्दाखेरि होलसेल छ, के चाहिँ दिने? त्यसले गर्दा कसैले खालि प्रेमले तान्न सकिन्छ। अनि कोही बेला चाहिँ के हुन्छ भनेदेखि चाहिँ कोही बेला चाहिँ त्यसरी प्रेम गरिराखेको छ भने चाहिँ प्रभुले पनि त्यसलाई कसरी कान पक्रेर ल्याउनु जान्नुहुन्छ। म एउटा नमुना इन्डियाको बताउँछु है। इन्डियामा दुईजना बुढाबुढी थिए अरे, ढुक्कै सङ्गति आइबस्थ्यो अरे, आइबस्थ्यो अरे। फर्स्टमा बिहा हुने बित्तिकै त हो, त्यहाँदेखि अलिक पछाडि त एउटा छोरा जन्मियो अरे। त्यो छोरा जन्मेपछि पनि सङ्गति आएको आएकै भयो अरे, आएको आएकै गर्छ अरे, आएको आएको नानी चेपेर पनि चर्च आइबस्छ अरे। पछाडि त के भयो अरे, सानो दोकान खोलेछ अरे। दोकान खोल्दा पनि बडाहरूलाई बोलायो अरे, अन्त आउनुहोस् न, सानो प्रार्थना गरिदिनुहोस् भने। दोकान खोलेपछि त दोकान झन् साह्रै ज्यादा चल्न थाल्यो अरे। त्यहाँबाट हप्तामा 3 खेप सेवा आउँथ्यो भने 2 खेप मात्रै भयो अरे घटेर, किन दोकान चल्न थाल्यो नि त। अब त्यहाँबाट फोन गर्दा अलिक बिजी छु कि दोकान चल्दैछ, अब यहाँ आइहाल्छु भन्छ अरे। 3 खेप आउने 2 खेप आउनु थाल्यो अरे। त्यहाँबाट अझै दोकान बढ्दै बढ्दै गएपछि त फेरि हप्तामा 1 खेप मात्रै आउने भयो अरे हो। फेरि त्यहाँबाट दोकान त अझै ठुलो भइसकेपछि त हप्तामा 1 खेप पनि आउनु छोड्यो अरे त्यहाँदेखि त। अब के गर्नु, पहिला कन्टिन्यू आएको, बाइबलको कुरा बुझेको, अहिले त आउनै छोड्यो। त्यहाँदेखि त अब जाँदाखेरि त बिक्री गरिरहेको हुन्छ अरे, बिजी हुन्छ अरे, बडा यो पैसा लानुहोस् है प्रभुको घरको लागि भन्छ अरे, पैसा पनि छुट्याइदिन्छ अरे हो। त मान्छे चाहिँ छैन, पैसा चाहिँ आउनु थाल्यो अब हो। त्यसो गर्दा अब त्यो बडा पनि कस्तो खालको मायाले भरेको बडा नि, साँच्चै क्रिस्चियन रहेछ त्यो बडा। जहिले जान्छ अरे, प्रभु हाम्रो भाइ बहिनी बिजी भयो, प्रभु ल्याइदिनुहोस् न भनेर आमिन भन्छ, छोटो प्रार्थना गर्छ। किनभने दोकानमा त कहाँ लामो प्रार्थना गर्नु भ्याउँदैन नि त त्यहाँ हो। छोटो प्रार्थना गर्छ, हिँडिहाल्छ, छोटो प्रार्थना गर्छ। त्यहाँबाट त आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन, 6 महिना वर्ष दिन बडा पनि भ्याएन, यता कता प्रचारतिर गयो, आउनै छोड्यो अरे हो। त्यहाँबाट जहिले त्यो बडा र बडीले प्रार्थना गरिबस्थ्यो अरे। एक दिन त एउटै छोरा बिजनेस चाहिँ बढेर माथि पुगेको, एक दिन त बडा त्यो चर्चको कुन चाहिँ बडा थियो, हस्पिटलमा भिजिटिङ गर्दै गर्दा त त्यो बाउ र आमा त हस्पिटलको करिडोरमा अत्तालेर ओह्र र पर कुद्दै रहेछ अरे हो। अनि यसो देख्नु त बडा अजय मसी भनेर रोयो अरे। अनि के भयो के भयो, हाम्रो त रमेशलाई साँपले ठोक्यो भने अरे। पोइजनस डरलाग्दो कोब्रा साँपले ठोकेछ अरे छोरा चाहिँलाई। त्यहाँदेखि चाहिँ अनि के भयो त, प्रार्थना गरिदिनुहोस् न बडा, अब आधी घन्टा भइसक्यो, मर्छ कि बाँच्छ भनेर भनेपछि त्यो बडा गएर टक्कै त्यो पलङको छेउमा चाहिँ बस्यो अरे। यसो भन्यो अरे, प्रभु धन्यवाद छ। के छ अरे, तपाईँ कति ज्ञानी, हामीले कति भिजिटिङ गर्दा पनि नसकेको, तर तपाईँले कोब्रा साँप पठाएर यस्तो सकिदिनु भयो, धन्यवाद छ। अझै पनि अटेरी गऱ्यो भने दुईटा कोब्रा साँप पठाइदिनुहोस् प्रभु भनेर त्यहाँबाट यो नानीलाई जाति गरिदिनुहोस् भने अरे। त्यसले गर्दा हामीले माया गर्दा पनि नभएको चाहिँ प्रभुले के पठाएर गरे, कोब्रा साँप। अझै पनि भएन भने चाहिँ कतिवटा पठाइदिनु, त्यति मात्रै भनेर बडा फर्केर आयो अरे कि बिमारी पनि जाति भएछ अरे। अर्को पालदेखि त खुरुखुरु आइहाल्यो। त्यो त कतिचोटि चाहिँ त्यो बडाको बडीको भाषा नबुझेर हामी अटेरी पनि हुन्छौँ कि, तर जिन्दगीमा कहीँ न कहीँ कोब्रा साँप चाहिँ आउँछ। आज युके युएसए जहीँ पनि हामी बिमार हुन्छ कि हुँदैन, हामी अभर पर्छ, हामीलाई एक दिन साह्रो आउँछ, हामीहरूको जीवनमा क्राइसिस आउँछ। कहिले पनि हामीहरूको धन सम्पत्तिले हामीलाई कहिले पनि हाम्रो आत्मालाई तृप्ति दिनु सक्दैन। अब घरमा बसेर अहिले हामी मजाले गफै गरेर राम्रो प्रकारले पर्दा सफा गरेर, भुइँ सफा गरेर, भ्याक्युम सफा गरेर, टोयलेट सफा गरेर बस्दाखेरि पनि हामीले गुड काम गरिरहेकै हुन्छ। तर त्यो कामभन्दा यहाँ आउँदा शान्ति हुन्छ कि त्यो काम गर्दा शान्ति हुन्छ? लु भन्नुहोस्। बर्न अगेन क्रिस्चियन चाहिँ, हृदय नयाँ भएको क्रिस्चियन चाहिँ जबसम्म सङ्गतिमा आउँदैन उसलाई तृप्ति हुँदैन, त्यस्तो हुन्छ। यो बाइबल चाहिँ त्यस्तो चिज हो। किन भन्दा चाहिँ बाइबलले भन्छ 2 वा 3 जना जब विश्वासीहरू भेला हुन्छ, जिजस क्राइस्ट अनसिन नदेखिने प्रकारले आउनुहुन्छ अनि उहाँको प्रेजेन्समा मात्रै फुलनेस अफ जोय हुन्छ भनेर लेखेको छ। हाम्रो भित्रको मान्छे त्यसै रमाउँछ, खुसी लाग्छ। तर त्यही कुरा चाहिँ अरू एक्टिभिटिज गर्नुहोस्, कसै गर्दा हुँदैन। तर हामीले के बुझ्यो, प्रेम चाहिँ कस्तो हुन्छ अरे, के जतिको, मृत्यु जतिको स्ट्रङ हुन्छ। डाहा जेलसी चाहिँ फेरि कतिको स्ट्रङ हुन्छ, झियान जस्तो हुन्छ। अनि धेरै धेरै पानीले पनि प्रेमलाई चाहिँ निभाउन सक्दैन भनेको सारा संसारको मान्छेले प्रभुलाई आज निभाउन खोज्दा पनि he died for us, he was resurrected for us। त्यस्तो खालको प्रेम हो। अब अर्को कुरा मैले भने, प्रेमले चाहिँ कहिले कर लाउँदैन। के लाउँदैन? कर। प्रेमले कहिले पनि जबरजस्ती, अब म भाइलाई प्रेम गर्छु तर भाइले मलाई प्रेम गर्दैन, प्रेम गर्नुपर्छ प्रेम गर्नुपर्छ भनेर भन्नु सक्दैन। म भाइलाई प्रेम गर्छु, भाइले मलाई एक थप्पड लाउन आँट्यो, होइन मलाई गाला सुमसुमाउनु पर्छ भनेर हुन्छ? हुँदैन। भाइले बुझेर चाहिँ आफै थप्पड लाउनु हुँदैन, गाला सुमसुमाउनु पर्छ भाइले जानेको हुन्छ। त्यस्तै प्रकारले हामी मान्छे जाति चाहिँ, हामी मान्छे जातिलाई प्रभुले प्रेम गर्नुभयो। प्रेम गरेको कारणले चाहिँ अब उत्पत्तिको किताबमा हामी पल्टाउँछौँ। उत्पत्तिको किताबमा अब हामीलाई थाहा छ नि, परमेश्वरले मान्छे जातिलाई स्वतन्त्रता दिनुभयो। 2:16 पद, 3:16 पद पढ्नुहोस् त, 2:16 पद। फर्स्टमै मान्छे जातिलाई चाहिँ फ्रिडम चाहिन्छ भनेर चाहिँ फर्स्टमै फ्रिडम ग्रान्ट गरेको, लु पढ्नुहोस्, स्वतन्त्रता
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ।
हो। त्यसको मतलब हेर्नुहोस् त, उहाँले मान्छे जातिलाई कन्स्ट्रेन गरेर, इम्पोज गरेर, जबरजस्ती गरेर, कन्फाइन गरेर, एउटा जग्गामा बाँधेर राखेको होइन। प्रेमले चाहिँ, यता सबजना मलाई हेर्नुहोस्, प्रेमले चाहिँ खुला छोडिदिन्छ। के गरिदिन्छ? खुला। म खुला छोडिदिन्छु, it is up to you, तिमीले मलाई माया गर्यो भने तिमीमा छ, गरेनौ भने तिमीमा छ, त्यसले गर्दा म तिमीलाई चाहिँ पहिला फ्रिडम दिन्छु भनेको। भनेपछि कहिले कर लाउँदैन प्रेमले। अनि त्यसले गर्दा जब अदनको बगैँचामा परमेश्वरले, यता सुन्नुहोस् है ध्यान दिएर, अब इम्पोर्टेन्ट पोइन्ट बताउँछु। अदनको बगैँचामा दुईटा रुख राखिदिएको थियो। प्रेमले चाहिँ कहिले के भन्छ कर लाउँदैन, यता गयो भने तिम्रो खुसी, यता गयो भने तिम्रो खुसी, तिमीले भोलन्टरीले स्वेच्छापूर्वक मलाई प्रेम गर्छौ भने यो बाटो छँदैछ, होइन तिमीले गर्दैनौ भने बाटो यता छँदैछ, के गर्ने भनेर छोडिदिएको। दुईटा रुखको अप्सन चाहिँ यो चाहिँ सिम्बोलिकल मिनिङ हो, कुनै प्रकारको खासै लिटरल एउटा रुखै राखेको भन्ने होइन, प्रभुले हामीलाई बताउन चाहेको। अनि जब आदम र हावालाई परमेश्वरले पहिला भन्नुभयो, नानीहरू नखाउ ल, यो खायो भने चाहिँ मर्छ भनेर भन्नुभयो। जस्तो मानिलिउँ ज्ञानी बुढाले बुढीलाई सम्झाएको जस्तै हो, मानिलिउँ नरमाया म तिमीलाई माया गर्छु हो, नरमाया तिमी अर्को केटासँग नलाग ल भनेको जस्तै हो। हो, अब बुझ्नुहुँदैछ नि कुरा। बुढीको नाम के अरे? नरमाया। बुढाले सम्झाउँछ, नरमाया म तिमीलाई माया गर्छु, नरमाया यो अर्को केटासँग नलाग ल भन्न सक्छ। लाग्नै हुँदैन, लाग्नै हुँदैन, लाग्नै हुँदैन, कर समातेर हात समातेर पछार्न थाल्यो, तर बुढीलाई चाहिँ लाग्नै मन छ भने थाम्छ त्यसले? थाम्दैन नि। बुझ्नु? त्यसले गर्दा त्यो नरमायाको पनि के हुनु पर्यो? हुन्छ नि हुन्छ, तिमी छोडेर त म कसलाई माया गर्छु र, ज्यानै दिन्छु भन्ने खालको नरमायाले पनि भन्नुपर्छ, पर्दैन? पर्यो नि त। त्यसले गर्दा पो दुईपट्टिबाट माया हुन्छ त। त्यसले गर्दा यति त हामी बुझ्छौँ भने परमेश्वरले पनि दुईटा बाटो राखिदिनु भयो। अनि दुईटा बाटो राखिसकेपछि चाहिँ जब हेर्नुभयो, अब यसले प्रेम गर्छ कि गर्दैन, मलाई प्रेम गर्छ कि बा अर्कैपट्टि लाग्छ कि, कतापट्टि लाग्छ? अब नरमायालाई अर्कैपट्टि जानै मन परेको छ भनेदेखि त थाम्छ र? सुन्नुहोस् न, भन्नुहोस् न। अब त्यसले गर्दा त्यस्तै प्रकारले अब मैले परमेश्वरले दुईटा बाटो राख्नुभयो नि त, दुईटा बाटो राखेर त्यहाँबाट भनिसकेपछि चाहिँ माया गर्छ कि गर्दैन भनेको त आदम र हवालाई त अर्कैपट्टि जानु मन रहेछ नि त, बुझ्नुहुँदैछ? नरमाया अर्कैपट्टि लाए जस्तै त्यहाँबाट त अर्कैपट्टि जाँदा त प्रभुले जबरजस्ती गरेर आइज त आइज, किन अर्कैपट्टि गइस् भनेर भन्नुभयो। त्यसले गर्दा अब विचार गर्नुहोस्, आदम र हवाले अथवा हवाले चाहिँ त्यो जुन रुखबाट खानु हुँदैन यसो गरेर टिप्नुभन्दा अगाडि हात जान्छ कि जाँदैन? हात जाँदा परमेश्वरले हात चट्टै काटेको हो हुन्थ्यो त एक। अर्को कुरा रुखै बम लगाएर डम्मै उडाइदिएको हो हुन्थ्यो त, हो कि होइन? सक्थ्यो कि सक्दैन? तर परमेश्वरले हेरिरहनु कसो गर्दो रहेछ भनेको त ए नरमाया त अर्कैसँग गयो, गइगयो। सुन्नुहोस्, त्यसले गर्दा कहिले प्रेमले चाहिँ कर लाउँदैन, याद गर्नुहोस् यति कुरा। आज पनि तपाईँ र मैले पाप गर्न चाह्यौँ भने प्रभुले कहिले रोक्नुहुन्न, यो कुरा याद गर्नु। त्यसले गर्दा बाइबलले भन्छ, तिमीले पनि मलाई माया गर्छौ भने मलाई मेरा वचनहरू पालन गर, मैले पनि तिमीलाई यति साह्रो। त्यो बाइबलले लु कहाँ भनेको छ? पहिला के अरे यूहन्नाको किताब 3 अध्यायको 16 पद पढ्नुहोस् त लु।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
दिनुभयो, नहोस्। देख्नु ल कस्तो अद्भुत कुरा लेखेको छ हो, अनन्त जीवन। त्यो परमेश्वरले चाहिँ दिइहाल्नुहुन्छ, आशा राखेर दिनुहुन्न, यसले पनि मलाई माया गर्छ होला भनेर आशा पनि राख्नुहुन्न, म चाहिँ यस्तो खालको प्रेम गर्छु, म चाहिँ दिइहाल्छु। त्यसले गर्दा अब यो पढौँ न यूहन्नाको किताबमा, यो चाहिँ यति चाहिँ सबैजनाले बुझ्यो भने चाहिँ ए प्रभु चाहिँ प्रेम हुनुहुँदो रहेछ, उहाँले कर पनि लाउनु हुँदो रहेछ, मैले पो प्रभुको प्रेमलाई जानेर उहाँको प्रेमको डेप्थलाई जानेर चाहिँ अनफ्याथमेबल भन्छ नि, अनफ्याथमेबल भनेको छोराहरूलाई थाहा छ नि, What is the meaning of unfathomable भन्नुहोस् त? उतापट्टि छोराहरूलाई सोधेको। अनफ्याथमेबल भनेको that cannot be measured भनेको एकदमै यति साह्रो गहिरो प्रेमलाई जानेर चाहिँ मैले पनि भोलिन्टरीली प्रेम गरेँ भने मात्रै क्रिस्चियन जीवन चाहिँ मिठो हुन्छ। कर गरेर सेवा आइज भनेर जबरजस्ती पानीमा डुबाएर गरेको, बडाहरू आउँदा ग्रहण गरिहाल्न भनेको त्यस्तो चाहिँ कहिल्यै काम लाग्दैन। त्यसलाई चाहिँ प्रिम्याच्योर बेबी भन्छ। भन्नु सबजनाले, नानी कति महिनामा जन्मिन्छ दिदीबहिनीले भन्नु? पुरा एकदम पक्का राम्रो प्रकारले म्याच्योर्ड नानी जन्मिनु भने 9 महिना लाग्छ, लाग्दैन? तर 7 महिनामा आज सिजरिन सेक्सन गरेर नानी निकाल्यो भनेदेखि त्यो नानी कमजोर हुन्छ कि हुँदैन? एक। अर्को कुरा, त्यो नानीलाई चाहिँ बचाउनको लागि इन्क्युबेटरमा राख्नु पर्छ पर्दैन? इन्क्युबेटर भनेको एउटा हिटर जस्तो हुन्छ, रुवा जस्तो हुन्छ, त्यहाँ टेम्परेचर दिएर राख्नुपर्छ, मर्छ कि बाँच्छ, मर्छ कि बाँच्छ, मर्छ कि बाँच्छ हुन्छ त्यो। भन्नु मतलब कर लगाएर क्रिस्चियन बनाएको, बडाहरू आउँदा कर लगाएर ग्रहण गराएको, कुरा नबुझिकन पानीभित्र डुबाएको चाहिँ मर्छ कि बाँच्छ, मर्छ कि बाँच्छ हुन्छ। अनि त्यसले चाहिँ पछाडिसम्म पनि दग्दी दिइबस्छ चर्चलाई। तर साँच्चै नै 9 महिना पुगेर भनेको चाहिँ प्रभु म पापी रहेछु भनेर साँच्चै घुँडा टेकेर जन्मेकोले चाहिँ कहिल्यै हुर्किन्छ, बढ्छ, त्यसले आज रेजिस्टेन्स पावर हुन्छ त्यसकोमा, त्यसले अरूलाई पनि डोर्याएर हिँडाउन सक्छ। यो कुरा बुझ्नु। त्यता हामी कहिले पनि प्रिम्याच्योर्ड अथवा समय नपुगिकन जन्मेको बालक जस्तो हुनु हुँदैन। हामीलाई कसैले कर लगाएको हुँदैन, हामीलाई प्रेमले डोर्याएको हुनुपर्छ र मात्रै। अनि मलाई खुसी लाग्यो छोराहरू, यो सानो छोरा पनि तिनैजना छोराहरू बाइबल बोकेर आयो। अब यस्तो अमेरिका जस्तो जग्गामा बाइबल बोकेर यति इन्ट्रेस्ट देखाउनु चाहिँ ठुलो कुरा हो। तर on the top of that मैले अहिले पनि जवानहरूलाई के भन्दैछु भने यति साह्रो राम्रो राम्रो यहाँ त लाइब्रेरीहरू रहेछ, यति साह्रो you can have lot of access to different books, यति दामी दामी किताबहरूको खानी रहेछ यहाँनिर। यहाँनिर चाहिँ फ्री टाइम, आइडल टाइम कहिले पनि नबिताउनु। यहाँ चाहिँ मजाको मैले आएकोदेखि भाइलाई गनगन गरेको गरेको एउटा यस्तो दामी घर छ, जहीँसुकै मजाको गाडी छ, दामी लाइब्रेरी बनाउनु, एकदम मजाको टेबल राख्नु, आफ्नो फ्री टाइममा बाइबल पढ्नु, स्टडी गर्नु, ताकि प्रभुको वचनमा जब मान्छे गहिरिएर जान्छ पुरानो लुगा लगाएर पनि खुसी हुनसक्छ। प्रभुको वचन छैन भने डिप्रेसन हुन्छ मान्छेलाई। के हुन्छ सुन्नुहोस्, बाइबलमा लेखेको छ प्रभुको वचन खायो भने चाहिँ मन चाहिँ एकदमै डिलाइटफुल हुन्छ भनेर लेखेको छ। त्यो त बाहिरको लुगा फाटो गाडी घोडाले कहिले पनि हामीलाई भित्रको आज भित्री मान्छेमा कहिले पनि तृप्ति दिन सक्दैन, त्यस्तो कुरा हो। तर प्रभुको वचनमा हामी भिज्यो भने यति साह्रो भविष्यको दिनमा युएसए जस्तो जग्गामा एउटा भाइ छ अरे, एकदमै राम्रो प्रभुमा बढेको छ अरे, एकदमै मण्डलीको देखरेख गर्छ अरे भनेर त्यस्तो सुन्नु पायो भने चाहिँ त्यो जस्तो ठुलो एचिभमेन्ट चाहिँ केही पनि होइन संसारमा। इटर्नल भ्यालुको हो। संसारको सब चिज प्रेसिडेन्ट प्राइम मिनिस्टर भयो भने छोडेर जाने हो, तर इटर्नल भ्यालुको अनन्तकालीय मूल्यको चाहिँ काम गर्ने हो भने चाहिँ बाइबल जहिले पढ्नु, मजाको लाइब्रेरी बनाउनु है, कस्तो राम्रो। कहिले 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 एक दिन when you look back your life at the end of your life, फर्केर हेर्दा कहिल्यै पछुतो हुँदैन। यो त्यो मान्छे जस्तो खुसीको तिमीहरूकै यहीँ युएसएकोमा पढिहेर न कस्तो कस्तो खालको स्पिरिचुअल जाइन्टहरू यो जग्गामा सेवा गरेर गएको छ। त्यस्तो त्यसले गर्दाखेरि मेक गुड युज अफ, होइन, best use of your time and energy and money like that. अब हामी कहाँ पो हेर्दै थियौँ, प्रेमले कर लाउँदैन भनेर मैले बताउँदै थिएँ। अनि प्रभुले आदम र हवालाई त्यो रुखबाट खाना आँट्दाखेरि त्यो रुख बम पड्काएर पनि उडाउनु भएन, हात पनि काटिदिनु भएन, खायो। अनि त्यहाँदेखि अघि मैले भनेको चाहिँ अर्कैसँग नरमाया गयो। गइसकेपछि त अब के गर्ने, त्यहाँबाट फेरि प्रभु कलवरी क्रुसमा आएर डेमोन्स्ट्रेसन गरेर मरिदिनु भयो। त्यस्तो छ हामी जस्तो बाघी, हामी अटेरी, हामी जस्तो मान्छे, हामी बाइबलले भन्छ हामी कति साह्रो नराम्रो हुन्छ। आउनुहोस् त यहाँ पढौँ रोमीको किताब 7 अध्यायमा आउनुहोस्। कहिले पनि आफूलाई एकदम म जेन्टल हुँ, म लाइकको हुँ भनेर नसम्झिनु हो। हामीले आफूलाई I'm good for nothing भन्दै हिँड्नु पर्दैन, तर इन रियालिटी चाहिँ हामी कतिको हो हामीले एस्टिमेट गरेको हुनुपर्छ हाम्रो बारेमा हो। रोमीको किताब 7 अध्याय 7 अध्यायको 18 पद पढ्नुहोस्, 18।
किनकि म जान्दछु, म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिन।
म जान्दछु देख्नुभयो हामीभित्र। अनि 19 पद पनि यता इङ्ग्लिसबाट पढिदिनुहोस् न।
For the good that I would, I do not, but the